धन्यवाद। यस कार्यक्रमका सञ्चालक तथा यो विद्यालयको सहप्राध्यापकज्यू, 2082 को नतिजा प्रकाशन कार्यक्रमका अध्यक्ष तथा निवर्तमान गाउँपालिका अध्यक्षज्यू र निवर्तमान वार्ड अध्यक्षज्यू र यस विद्यालयका प्राध्यापकज्यू र यस विद्यालयका आदरणीय गुरु, शिक्षक शिक्षिकाहरू र यहाँ उपस्थित आदरणीय अभिभावक र विद्यार्थी भाइ बहिनीहरूमा स्वीकार्नुहोस् मेरो व्यक्तिगत तर्फबाट र चाहिँ वाडा कार्यालयको तर्फबाट अभिवादन, नमस्कार, जेडो। 2082 को नतिजा प्रकाशन गर्दै गर्दा एक वर्षको परिश्रम पश्चात सफल हुने विद्यार्थी भाइ बहिनीहरूलाई म हार्दिक बधाई दिन चाहन्छु र यो नतिजामा सफल नहुने विद्यार्थी भाइ बहिनीहरूलाई पनि फेरि चाहिँ कोसिस गर्नुहोला, निराश नहुनुहोला, अवश्य चाहिँ अर्को वर्ष पास हुने गरेर चाहिँ कोसिस गर्नुहोला भन्ने चाहिँ म अनुरोध गर्न चाहन्छु। भने हामी अभिभावक तथा शिक्षक र यहाँका सरोकारवाला साथीहरूले खास गरेर चाहिँ यो विद्यालयमा पढ्ने विद्यार्थी चाहिँ भाइ बहिनीहरूलाई कसरी राम्रोभन्दा चाहिँ राम्रो एक वर्षको चाहिँ नतिजा चाहिँ निकाल्ने भन्ने त्यो कोसिस हामीले चाहिँ गरेका थियौँ र शिक्षकहरूले निकै कोसिस गर्नुभएको थियो र विवेशले पनि त्यसमा निकै भूमिका खेलेको थियो र यसमा चाहिँ हाम्रा चाहिँ अभिभावकज्यूहरूले पनि हातेमालो गर्नुभएको थियो भने आज त्यसको चाहिँ परिणामस्वरूप चाहिँ यहाँ हाम्रा चाहिँ तपाईँका छोराछोरीहरूले आज एक वर्षको चाहिँ नतिजा राम्रो चाहिँ सफल गराउन चाहिँ सफल भएका छन्। भने यसको निम्ति चाहिँ हामीले खास गरेर चाहिँ हामीले 5, 8 र 10 लाई अलिकति चाहिँ मध्यनजर गरेर गत वर्षका चाहिँ ती कमी कमजोरीहरूलाई चाहिँ हामीले समीक्षा गरेर हामीले यो वर्ष राम्रोभन्दा राम्रो चाहिँ विद्यार्थीहरूलाई चाहिँ उत्तीर्ण कसरी चाहिँ गर्न सक्छौँ भनेर चाहिँ हामीले तपाईँहरूसँग चाहिँ पटक पटक छलफल गऱ्यौँ र सरहरूले पनि पटक पटक चाहिँ त्यो छलफल सँगसँगै चाहिँ उहाँहरूले पनि चाहिँ मेहनत गर्नुभयो र अहिले 8मा चाहिँ नतिजा हेर्दाखेरि चाहिँ अत्यन्तै राम्रो आएको छ। यो एउटा चाहिँ खुसीको कुरा हो है। यो सँगसँगै अब 10मा पनि हामीले त्यही खालको चाहिँ अपेक्षा गरेका छौँ। सायद चाहिँ 10मा पनि त्यो खालको चाहिँ नतिजा आउँछ भन्ने मैले चाहिँ आशा गरेको छु। भने यहाँ अलिकति समस्या कहाँनिर हो त भन्दाखेरि म तपाईँहरूको नजिकबाट बसेर चाहिँ हेर्दै गर्दाखेरि चाहिँ हाम्रा चाहिँ छोराछोरीहरू नियमित रूपमा चाहिँ विद्यालय आउँछन् कि आउँदैनन्, नियमित रूपमा चाहिँ हाम्रा चाहिँ छोराछोरीहरू चाहिँ विद्यालय उपस्थित हुन्छन् कि हुन्नन् भन्ने कुरामा चाहिँ अझै पनि हामीले चाहिँ हाम्रा चाहिँ के त भन्दाखेरि त्यो स्कुलमा आएर बुझ्ने कुराहरूमा चाहिँ अझै हाम्रो चाहिँ पुगिराखेको छैन अभिभावकहरूको तर्फबाट। अगाडि चाहिँ एकजना चाहिँ 8मा पढ्ने बाबुको चाहिँ आमा मेरो छोरा फेल भयो भनेर चाहिँ रुँदै हुनुहुन्थ्यो है। उहाँको चाहिँ यहाँ आएर चाहिँ त्यो चाहिँ हाजिरी हेर्दाखेरि जम्मा महिनाको 5-6 दिन मात्र चाहिँ त्यो बच्चाको, एकछिन हल्ला नगरिदिनु होला, त्यो बच्चाको चाहिँ जम्मा 5-6 दिन मात्र चाहिँ हाजिरी देखिन्छ। भनेपछि त्यो 5 महिनामा जम्मा 5-6 दिन पढ्ने विद्यार्थीको चाहिँ विद्यार्थीले कसरी चाहिँ पास गर्न सक्छ है। गर्दाखेरि यहाँ चाहिँ के हुन्छ त भन्दाखेरि मास्टरको कमजोरी, यता शिक्षकको कमजोरी, त्यहाँ चाहिँ विद्यालय व्यवस्थापनको कमजोरी भन्ने चाहिँ कताकति त्यो कुरा सुनिन्छन्। यद्यपि चाहिँ खासमा चाहिँ भएको कुरा के हो त भन्दाखेरि चाहिँ विद्यार्थी नै जो स्कुलमा उपस्थित हुँदैन त्यो विद्यार्थी अहिले चाहिँ पास हुन सकेको छैन है। त्यो विद्यार्थीले पास हुनको लागि चाहिँ मेहनत गर्नुपर्छ। तपाईँ चाहिँ पढ्दै गर्दाखेरि जसले चाहिँ तपाईँका छोराछोरीहरू चाहिँ नियमित रूपमा चाहिँ विद्यालय आए, नियमित रूपमा चाहिँ पढे, उसले चाहिँ मेहनत गरे, त्यो विद्यार्थीले चाहिँ राम्रो चाहिँ अङ्क लिएर चाहिँ पास गरेको छ। र चाहिँ यहाँ चाहिँ तपाईँको विविध खेलकुद कार्यक्रमहरूमा र चाहिँ विविध क्रियाकलापहरूमा पनि उनै चाहिँ फर्स्ट भएको छ। भनेपछि त्यो के त भन्दाखेरि त्यो चाहिँ त्यो परिश्रम गरेको, त्यो चाहिँ दुःख गरेको, त्यसको चाहिँ।
फल हो। जसले चाहिँ दुःख गर्दैन त्यसले चाहिँ फल कुनै हालतमा पनि पाउन सक्दैन। त्यस अर्थमा पनि चाहिँ हामीले चाहिँ ती बाबु नानीहरूलाई चाहिँ त्यो खालको चाहिँ वातावरण तपाईँ हामीले चाहिँ गराइदिनुपर्छ। अहिले 8मा हेर्दाखेरि सायद चाहिँ केही विद्यार्थीहरूलाई चाहिँ हामी यहाँ चाहिँ क्याम्पिङ गरेर चाहिँ पढ्ने विद्यार्थीहरू गाउँमा साँझ साँझ त्यस्तै परे चाहिँ के अरे चाहिँ यो चाहिँ छात्राहरू पनि जाँड खाँदै हल्लिने यस्ता पनि चाहिँ देखिए। गर्दाखेरि चाहिँ यसले चाहिँ राम्रो नतिजा लाउने। फेरि पनि यहाँ चाहिँ नतिजामा कस्तो देख्यो त भन्नुहुन्छ भने अहिले जति पनि छात्राहरू अझ खास गरेर चाहिँ अब खास गरेर यो महिला अथवा चाहिँ बहिनीहरूले चाहिँ एकदमै चाहिँ मिहिनेत गरेको देखिन्छ होइन। अहिले हेर्दाखेरि चाहिँ भाइहरूमा चाहिँ जम्मा चाहिँ दुईटाले मात्र चाहिँ प्रथम हासिल गर्न सकेका छन् भने अरूहरू चाहिँ अब पास मात्र भएको छन्। गर्दाखेरि यो हिसाबले कसले चाहिँ कति मेहनत गर्दैछ है, कसले चाहिँ केटाले कि चाहिँ केटीले चाहिँ बढी चाहिँ मोबाइलमा तङ्गिराखेको छ भन्ने कुरा चाहिँ यसले पनि पुष्टि गर्छ, यसले पनि चाहिँ प्रमाणित गर्छ। त्यसले गर्दाखेरि चाहिँ यतातिर चाहिँ हामीले चाहिँ यो कुरालाई पनि अलिकति चाहिँ कसले चाहिँ पढेछ, कसले चाहिँ मेहनत गरेको छैन भन्ने कुरा पनि यहाँ अभिभावकहरूले पनि त्यो बुझ्न चाहिँ जरुरी छ। यो सँगसँगै अगाडि चाहिँ हेड सरले पनि भन्नुभयो, यहाँ चाहिँ हामीसँग अहिले चाहिँ हामीसँग वाइफाई छ, वाइफाईमा चाहिँ हाम्रा चाहिँ छोराछोरीहरू तङ्गिराखेका छन् भनेपछि हामी केही निकट समयमै चाहिँ हामीले चाहिँ फौजी जोड्दैछौँ। यो फौजीले चाहिँ तपाईँका हाम्रा चाहिँ छोराछोरीहरू एकातिर चाहिँ बिग्रिने, अर्कोतिर चाहिँ के त भन्दाखेरि चाहिँ पैसा पनि खर्च गर्ने यस्ता स्थितिहरू छन्। यसलाई कन्ट्रोल गर्नुपर्छ, फौजीको आवश्यक छ होइन। यो अवस्थामा चाहिँ तपाईँले चाहिँ फौजीलाई, यो अवस्थामा तपाईँले चाहिँ सामाजिक सञ्जाललाई चाहिँ सही ढङ्गबाट चलाउन सक्यो भने यसका चाहिँ धेरै फाइदाहरू छन् है। हामीले चाहिँ सबै कुराहरू चाहिँ अहिले कापी किताब नै बोक्नु पर्दैन। अहिले चाहिँ तपाईँको त्यो मोबाइलबाट हामीले चाहिँ ज्ञान सिक्न चाहने हो भने त्यसबाट पनि हामीले चाहिँ राम्रो ज्ञानहरू हासिल गर्न सक्छौँ। तपाईँको प्रविधिलाई चाहिँ कुन रूपमा चाहिँ हामीले चाहिँ प्रयोग गर्न सक्छौँ, त्यसको चाहिँ दुरुपयोग भयो भने त्यसलाई चाहिँ हामीले सही ढङ्गले चाहिँ सञ्चालन गर्न सकेनौँ भने त्यसले चाहिँ नराम्रो चाहिँ परिणाम दिन्छ भने हामीले चाहिँ सदुपयोग गऱ्यौँ भने त्यसबाट राम्रो लाभ पनि लिन सक्छौँ भने अब चाहिँ नयाँ आर्थिक वर्ष सँगसँगै अहिले चाहिँ अलिकति चाहिँ नीतिहरू के अरे अहिलेको चाहिँ नियमहरू चाहिँ चेन्ज भइरहेछन्। गर्दाखेरि चाहिँ 15 देखि चाहिँ हामीले चाहिँ 6 दिनको बिचमा चाहिँ हामीले चाहिँ आफ्ना छोराछोरीहरूलाई चाहिँ भर्ना गर्ने भन्ने कुरा चाहिँ यहाँ हेड सरले चाहिँ भनिसक्नुभयो। गर्दाखेरि यहाँ चाहिँ विद्यालयमा चाहिँ भर्ना हुने, त्यसपछि चाहिँ आफ्ना छोराछोरीहरूले चाहिँ स्कुल छोड्ने, त्यति मात्र नभएर स्कुल नछोडे तापनि उसले चाहिँ नियमित रूपमा चाहिँ स्कुल चाहिँ नआउने नपढ्ने यस्ता खालका जो समस्याहरू चाहिँ देखा परेका छन्। यो नगरौँ। किन भन्नुहुन्छ भने अबका जमाना भनेको अब चाहिँ यो नियम त के छ त भन्नुहुन्छ भने 68देखि चाहिँ अब चाहिँ 8 पास बिना चाहिँ उसले चाहिँ नागरिकता नपाउने भन्ने खालका कुराहरू छन्। त्यही भएर अलिकति अहिले चाहिँ फ्लेक्सिबल भएर अब कम्तीमा पनि चाहिने 8 पास चाहिँ गरून् भनेर चाहिँ अहिले सातैवटा विषय लागेका चाहिँ भाइ बहिनीहरूलाई पनि पूरकको रूपमा उसले चाहिँ पूरक दिन पाउने भन्ने त्यो गराएको छ। त्यसकारण चाहिँ हाम्रा चाहिँ छोराछोरीहरू, तपाईँका छोराछोरीहरू 8 कक्षा चाहिँ छोडेका चाहिँ कहाँ कहाँ छन् तिनीहरूलाई चाहिँ खोजौँ, तिनीहरूलाई ल्याएर चाहिँ भर्ना गरौँ, उनीहरूलाई चाहिँ पढ्ने चाहिँ प्रेरणा चाहिँ त्यो खालको चाहिँ वातावरण मिलाइदिउँ, खोजौँ, उनलाई चाहिँ गाली नगरौँ, फकाइ फुकाइ गरेर चाहिँ हामीले चाहिँ स्कुल चाहिँ भर्ना गर्ने त्यो कोसिस चाहिँ तपाईँ हामी सबैजनाले चाहिँ गर्नेछौँ भन्दै आगामी चाहिँ शैक्षिक सफल के अरे चाहिँ विद्यार्थी भाइ बहिनीहरू जो जो चाहिँ पास हुनुभएको छ यहाँहरूको चाहिँ आगामी दिनहरूको शिक्षा अझै चाहिँ राम्रो होस्, फलोस् फुलोस्, भविष्यको चाहिँ यो देशको चाहिँ सबैभन्दा चाहिँ राम्रो चाहिँ नागरिक हुने भन्ने चाहिँ त्यो सोचका साथ चाहिँ यहाँहरूको चाहिँ त्यो मेहनत होस् भन्ने चाहिँ शुभकामना दिँदै र पास हुने चाहिँ भाइ बहिनीहरूलाई चाहिँ फेरि पनि धेरै धेरै चाहिँ शुभकामना दिँदै म मेरो छोटो कुरा यहाँ अन्त्य गर्दै बिदा हुन्छु। हस्, नमस्कार।
धन्यवाद। आफ्नो महत्त्वपूर्ण शुभकामना तथा बधाई मन्तव्यको लागि हाम्रो सुनसरी गाउँपालिका वार्ड नम्बर 7 को वडा अध्यक्षज्यूलाई र हाम्रो विद्यालय व्यवस्थापन समितिको सदस्य समेत हुनुहुन्छ उहाँ। हामी कार्यक्रमको नितान्त अन्तिम चरणमा छौँ, त्यसैले यो प्राङ्गणदेखि माथि बाहिर हुने सम्पूर्ण अभिभावक विद्यार्थी भाइ बहिनीहरू हाम्रो यो मञ्च अगाडि आइदिनु हुनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। र हामी यस विद्यालयको शैक्षिक सत्र 82 को यो नतिजा प्रकाशनको अन्तिम चरणमा छौँ। एकैछिन सम्पूर्ण उपस्थित महानुभावहरू हल्ला नगरेर हाम्रो मञ्चको अगाडि आइदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्दछु। अगाडि आइदिनु होला र केही छिनपछि तपाईँहरूले आफ्नो छोराछोरीहरूको मार्क लेजरमा गएर चाहिँ कति विषय लागेको या फेरली उत्तीर्ण भएको हेर्न सक्नुहुनेछ। र अबको क्रममा आजको यस विद्यालयमा सञ्चालन भइरहेको शैक्षिक सत्र 2082 को वार्षिक परीक्षाको नतिजा प्रकाशनको कार्यक्रमलाई समापन गरिदिनु हुनको लागि आजको यस कार्यक्रमको सभापतिको सिंहासन गरेर आउनुभएका यस विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूलाई उद्घोष गर्नुभन्दा अगाडि म आजको कार्यक्रम सञ्चालन गर्दै गर्दाखेरि मबाट भएका अन्जानका भुलहरूप्रति तपाईँहरू समक्ष क्षमा माग्दै आजको यो कार्यक्रमलाई समापन गरिदिनु हुनको लागि आजको यस कार्यक्रमका सभापतिज्यूलाई तथा यस विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूलाई यस मञ्चमा उद्घोष गर्दै म पनि कार्यक्रमबाट बिदा हुने अनुमति चाहन्छु। नमस्कार।
धन्यवाद सहायक प्रहरी तथा यस कार्यक्रमका सञ्चालक, प्रमुख अतिथि, विशेष अतिथि, अन्य अतिथि, सम्पूर्ण शिक्षक शिक्षिका, दिव्य।